कालेबुङ चमरचन युवा परिवारद्वारा बिरुवा रोपन कार्यक्रम सम्पन्न गरिएको छ। उक्त परिवारका कार्यकारी सदस्य लगायत अन्यहरूले धुप्पी लगायत अन्य विभिन्न प्रजातिका नोटका बिरुवाहरू रोपेका छन्। उक्त संस्थाद्वारा पहिलो वर्ष झै यस वर्ष पनि यसरी नै बिरुवा रोप्ने कार्य सम्पन्न गरेका छन्। उक्त विषय परिवारका सभापति भीम भुटियाले थप जानकारी दिएका छन्।
आज हामी है छुमिरचन युवा परिवारद्वारा है प्लान्टेसन कार्यक्रम गर्दैछौँ। अनि जुन चाहिँ यो चाहिँ हाम्रो एक्जिक्युटिभ बडी बसेर यो निर्णय लिएको थियो। अनि आज त्यहाँनिर हामी टोटल स्याप्लिङ्स अराउन्ड 100 स्याप्लिङ्स ल्याएको छौँ है। त्योहरू रोप्ने कार्यक्रम आज हुँदैछ। त्यसमा अब तपाईँकोदेखि धुप्पीदेखि लिएर चाँपदेखि लिएर उखुदेखि लिएर थुप्रो किसिमको छ, भेराइटी अफ प्लान्टेसन छ है। अनि यसमा चाहिँ मेनली धन्यवाद दिन चाहन्छु हाम्रो अलगढाका रेन्ज अफिसर है, अलगढा कङ्कासरी रेन्जका रेन्ज अफिसरलाई, किन उहाँले प्रदान गर्नुभएको छ हामीलाई यो स्याप्लिङ्सहरू। अनि उहाँको एउटा मेन कुरा उहाँले अब हामीलाई राख्नु भएको थियो है, त्यो कुरा चाहिँ मलाई पुरा बगमा लागेको छ है। के भन्नुभयो चाहिँ त्यो चाहिँ उहाँले हामीलाई अस्ति जहाँ हामीले स्याप्लिङ्सको डिमान्ड गर्नुको लागि भेट्नु गएको थिएँ, त्यति बेला चाहिँ उहाँले के हामीलाई कुरा राख्नुभयो भन्दा, भाइ यस्तो स्याप्लिङ्सको प्लान्टेसन कार्यक्रम चाहिँ भइबस्छ, यो चाहिँ एउटा फेसन जस्तो भइसकेको छ है। अन्त त्यो फेसनले गर्दा चाहिँ कतिजनाले चाहिँ फलोअपै गर्दैन भनेर उहाँले कुरा राख्नुभएको थियो है। अनि यो चाहिँ हाम्रो अहिले प्लान्टेसन चाहिँ हाम्रो एउटा फर्स्ट टाइम हो है, हामीले फर्स्ट टाइम प्लान्टेसन गर्दैछौँ। अनि उहाँले जुन चाहिँ हामीलाई त्यो एउटा कुरा राख्नु भएको थियो जुन चाहिँ फलोअपको, त्यसको विषयमा चाहिँ म के भन्न चाहन्छु, जुन चाहिँ हामी यहाँ क्लबहरू छौँ, हामी यो चाहिँ उहाँलाई एउटा वचनबद्ध छौँ कि उहाँले जुन चाहिँ फलोअपको कुरा गर्नुभएको थियो है, यो प्लान्टेसन चाहिँ हामी आज रोप्नु मात्रै होइन, जुन चाहिँ हामी एउटा देखाउनुको लागि रोप्नु मात्रै कार्यक्रम गर्दैनौँ है। राखेर यो चाहिँ एक्चुली के हो भन्दा चाहिँ if you plant a tree है, if you plant a tree we plant a future भन्छ नि है। हामी अब फ्युचरको लागि अब प्लान्ट गर्दैछौँ ट्रीहरू है, अब हाम्रो फ्युचरको लागि हो। त्यसले गर्दा चाहिँ अब हामी यसलाई चाहिँ एकदम संरक्षण गर्नेछौँ है। अनि यस्तो प्रकारले हाम्रो सचिव भाइ पनि आउनु भएको छ है, उहाँले एउटा पत्रचारहरू पनि सबै गाउँलेहरूलाई गरिसक्नु भएको छ।